ल न, कि त तपाईँ मसँग लभ गरिदिनु पऱ्यो कि त कोही छ भने यसो हेरी मिलाइदिनु पऱ्यो।
म त त्यस्तो काम गर्दिनँ है।
त्यसो भए तपाईँ नै लभ गरौँ न मसँग। Hey guys, good morning and welcome back to my another new video. I hope यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै आरामै छु। अनि अहिले टाइमको कुरा गर्नुपर्दा 8 बजेर 15 मिनट जति गइसक्यो होला। आज चाहिँ निस्किन अलिकति ढिलो भयो। अब पेट्रोल भर्दा यताउता गर्दा होइन 8:30 जति हुन्छ होला आजको फर्स्ट राइड लिँदाखेरि। अनि आज फ्राइडे होइन, अनि फ्राइडेको दिन चाहिँ के कति राइडहरू लाग्दो रहेछ सो हेर्नको लागि भन्ने बाँकी रहेछ। सदाको जस्तै आज पनि म याङ्गो राइडको लागि निस्किसकेको छु भने पहिला पेट्रोल भर्न जानुपर्ने हुन्छ। बेलुका भरेर आउँदा पनि हुन्थ्यो, तर मेरो त्यो बानी छैन होइन। मान्छेको आफ्नो आफ्नै बानी हुन्छ क्या, आफूलाई जे गर्दा ठिक लाग्छ त्यही नै गर्ने हो नि त होइन। त्यही भएर मलाई चाहिँ बिहान हाल्दा नै ठिक लाग्छ क्या, सधैँ यहीँ हाल्ने गरेको छु मैले। अनि त्यही नै हो गाइस होइन, भिडियो चाहिँ अन्त्यसम्म हेरेर साथ दिनु होला। भिडियो सुरु गर्नुभन्दा पहिला तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गरेको छ कि छैन एकचोटि चेकआउट गरिदिनु। यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर लाइक गरेर अझै सेयर गरेर पनि धेरै सामान पुऱ्याइदिनु होला भन्दै आजको भिडियो चाहिँ सुरु गर्न चाहन्छु। कृपया भिडियो हेरेर इन्जोय गर्दै गर्नु होला। Enjoy the video guys. हजुर लोकेसनमै हुनुहुन्छ?
हजुर, लोकेसनमै छु।
आजको फर्स्ट राइड उठाइसकेको छु होइन। आजको गोल चाहिँ मैले त्यही 22वटा सेट गरेको छु। यो लिन जाँदै गरेको राइड पनि यहीँ कुलेश्वरतिरको छ, नजिकै छ होइन। यहाँ कलङ्कीबाट कुलेश्वर कति नै छ र नजिकको राइड छ। सो यसरी नै आज पनि म होइन आजको फ्राइडेलाई चाहिँ गुड फ्राइडे बनाउन चाहन्छु। आज बेलुका अलि ढिलोसम्म गर्नुपर्छ होला, किनभने मैले आज राइडलाई अलिकति बढाएको छ क्या, त्यसले गर्दाखेरि बेलुका अलिकति ढिलो हुनसक्छ। Let's see हेरौँ कति बजी भ्याउँछ है त। लगाएर मेरो चाहिँ आजको फर्स्ट राइड पनि कम्प्लिट भइसकेको छ होइन। अब त लगभग यो काम गरेको पनि धेरै नै भएर होला होइन। कुन साइडबाट कुन ठाउँबाट रिक्वेस्टहरू बेसी आउँछ होइन, कुन एरियामा चाहिँ अब रिक्वेस्ट लाग्दैन भन्ने कुरा टोटली नै अब थाहा भइसक्यो कि अब त। त्यही भएर सजिलो हुन्छ होइन काम गर्नको लागि। अब नयाँ नयाँमा त गाह्रो हुन्थ्यो पक्कै पनि, ठाउँ थाहा नहुँदाखेरि गाह्रो हुन्छ, तर बिस्तारै गर्नुपर्छ, आत्तिनु हुँदैन। एक दिन सबै कुरा ठिक भइहाल्छ होइन। सुरुमै त अब सबैले कहाँ जानेको हुन्छ र, बिस्तारै बिस्तारै जानिन्छ। त्यही भएर तपाईँहरू पनि नआत्तिनु होला, यदि नयाँ हुनुहुन्छ भने बिस्तारै सिकिहाल्नुहुन्छ होइन, सबै कुरा जानिहाल्नुहुन्छ। अनि यो पेसालाई कतिपयले अब राम्रो मानिँदैन, यो चाहिँ मेरो पेसा नै भन्छु होइन। मेरो यो बाहेक अरू कुनै पनि जब छैन, त्यसले गर्दाखेरि मेरो लागि चाहिँ यो पेसा नै हो र मलाई ठिक पनि लाग्छ कि पर्सनली यो राइड सेयरिङ एपमा काम गर्न पाउँदा। त्यही हो गाइस, पहिला म प्यासेन्जरलाई पिक एन्ड ड्रप गर्छु अनि त्यसपछि भेटौँला है। यता यातायातको राइड पनि मेरो कम्प्लिट भइसकेको छ। जम्मा 3.9 किलोमिटर थियो। दुईवटा राइड कम्प्लिट गर्दा मलाई जम्मा आधी घन्टा जति लागेको छ होइन। यसै गरी अब अर्को राइड पनि छोटो राइड नै पायो भने झन् सजिलो हुन्थ्यो। आज चाहिँ ललितपुरबाट मैले सुरु गरेको छु है त। हिजो र अस्ति चाहिँ ललितपुर आउनु परेकै थिएन होइन, आज चाहिँ ललितपुरमा छु। अब काठमाडौँ कति बजे प्रस्थान हुँदो रहेछ होइन, हेर्दै गरौँ। अहिले चाहिँ भने म अनलाइन बस्छु फेरि पनि अर्को राइडको लागि। यतिखेर चाहिँ ट्याक्क 10 बजिसकेको छ होइन। मेरो चाहिँ 7वटा राइड कम्प्लिट भइसक्यो। अब 8औँ राइडको लागि म प्यासेन्जरलाई पिक गर्नको लागि जाँदैछु। र जम्मा त 1.5 घन्टा भयो होइन। 8:30तिर मैले आजको राइड स्टार्ट गरेको थियो भने 1.5 घन्टामा 7वटा राइड कम्प्लिट भइसकेको छ। ए हजुर नै हो, 2893 हजुर मै हो। ल यो 8औँ राइड पनि कम्प्लिट भइसकेको छ। यसमा चाहिँ 120 उठेको थियो क्या, जम्मा 4 किलोमिटर थियो। लगेर हो यतिखेर चाहिँ 10 बजेर 56 मिनट गइसकेको छ। मेरो चाहिँ 10वटा राइड कम्प्लिट भइसकेको छ भने अब 11औँ राइडको लागि म पिकअप पोइन्टमा जाँदैछु पिकअप गर्नको लागि। यता टिभी हस्पिटलतिरको छ है त, कालीमाटीको हो यो चाहिँ। यो राइड कम्प्लिट भइसकेपछि मेरो फाइनली आजको टार्गेटको आधी चाहिँ कम्प्लिट हुनेछ होइन। र त्यसपछि बाँकी भनेको आधी रहनेछ। भयो, हस्, thank you. ल गाइस, टिभी हस्पिटलको राइड पनि कम्प्लिट भइसकेको छ। बहिनीलाई अलिक हतार भयो भन्दै थियो, अनि मैले यस्तो उडाइदिएको होइन, 5 किलोमिटर ठ्याक्कै थियो क्या, जम्मा 11 मिनट लागेको छ क्या यहाँ टिभी हस्पिटल आइपुग्नको लागि। यस्तो हराम कुदाइदिएँ भन्दा मैले। ल गाइस, यो सँगसँगै मेरो आजको 11औँ राइड पनि कम्प्लिट भइसकेको छ। अब नेक्स्ट राइडको लागि अनलाइन बसौँ है त। ओके गाइस, म चाहिँ यतिखेर यहाँ गोलढुङ्गानिर छु है त, यो माथि जङ्गलको मुनितिर, उयो माथि जङ्गल हेर्न सक्नुहुन्छ, कत्रो जङ्गल छ है। यो चाहिँ के भन्छ, रानीवन भन्छ के अरे यो जङ्गललाई, के जङ्गल भन्छ कुनै, रानीवनै होला के अरे यो, एक्ज्याक्टली मलाई पनि याद भएन कि यो जङ्गलको नाम के हो भनेर। गोलढुङ्गा एरियामा लोद बस्यो यार मैले त आज झन्डै 20-30 मिनटै बस्यो होला यार। धेरै बेर बसिसकेपछि यता बसन्तपुरतिरको एउटा राइड लागिसकेको छ है त। मान्छे चाहिँ यतै भित्रतिर हुनुहुन्छ अरे, यहाँबाट हरियो पुल भेट्छ भन्दै हुनुहुन्थ्यो। अब हरियो पुल भनेको कतातिर पो हो फेरि, कुन यही हो क्या हो, सायद यही होला हरियो पुल। हजुर हो,
अनि यहाँ त अर्कै नम्बर पो छ त।
नम्बर अर्कै हो। रिक्वेस्ट नै एक्सेप्ट गरेको थिएन त, दुईचोटि हान्दा पो बल्ल बल्ल एक्सेप्ट गरिरहेको थियो त।
हेरेँ नि को कसले के को अर्थ रहेछ भनेर।
आमा त्यस्तो है, हेरेर मात्रै हो नि भने, हेर्न चाहिँ के हेर्नुभयो भने के
हजुर, त्यो रेट के रेट?
रेट मैले त जतिको जति बढाएको छु त,
अँ, त्यति नै रहेछ। म त अरू अरू हेरेर बसेको। अनि
अरूहरूले बढाइरहेको थियो हो।
कति बढाइ उयो दाइले त बढाइदिएछ।
हो त्यो बढाएकोमै उठा हो।
अनि उठाइदिएछ कि ऊ साथीले गरेको। अनि
ए त्यो पछाडिको नि इनड्राइभै हो।
हजुर हो, उहाँलाई क्यान्सल गर्न लगाएर अनि फेरि अर्को बोलाएको।
अनि मैले नि त्यही रेटमै हानेको थिएँ योभन्दा अगाडि, अनि त्यो बढाएकोमा चाहिँ उठाइदिएको।
उसले उठाइदिएछ कि उसलाई आउँदैन नि त। अनि मैले ऊ आयो के अरे एक्सेप्ट गर्ने आयो भने एक्सेप्ट
लो बधाई, लो बधाई छ है त्यसो भए। अनि म चाहिँ त्यही रेटमा हान्दा नि मलाई चाहिँ नउठाउने, अनि अरूलाई चाहिँ बढाएको पनि उठाइदिने।
होइन के होइन
यो त अलिक भएन यार, मलाई त हेलाइ गरे जस्तो भयो यार।
होइन हौ।
के रहेछ यो त? हो भने म त झन् आज अब सार्वजनिक गाडीहरू चलेको छैन, मान्छे अब रहरले हिँडेको हुँदैन, किन त्यो मान्छेलाई दुःख दिने अब भनेर त्यही रेटमा हानेको।
अनि हो नि, कस्तो कम्प्लेन हानेको थियो पठाउनु मान्छेहरूलाई। अनि अहिले त रेटै घटाइदिएछ।
कम्पनीले दिउँसो बढाएको थियो है।
अहिले कति बढाएको छ नि। हामी यहाँ त दिउँसो क्लास जाँदाखेरि नि आमा जब हिजो अस्ति 75 देखाएको थियो, अहिले त 150 देखाएर रहेछ।
कहाँको
ऊ यहाँ सोह्रखुट्टेको।
16 रुपियाँ त्यत्रो देखाइदिएको, अनि जानुभयो कि भएन त?
अनि हामी त गएन नि, अनि आफ्नै गाडीमा गयो।
ए त्यसै पनि मान्छे अब रहरले हिँड्या हुँदैन कोही पनि, कतिको बाध्यता हुन्छ, त्यो बुझेर म चाहिँ त्यही रेटमा हान्न आएको हुन्छ। अब मान्छेहरूले फेरि मलाई पत्याउँदैन, जुन मान्छेले बढाएर हाने त्यसैले उठाइदिएर हुन्छ फेरि, के हो के हो खै। अनि अहिले चाहिँ बसन्तपुर के गर्न लाउनु भयो भने?
यसो डुल्न जानु।
राति पो डुल्ने हो,
दिउँसो त भ्याउनु पनि पऱ्यो नि।
दिउँसो चाहिँ के गर्नुहुन्छ र?
दिउँसो काम गर्न जान्छ, पढ्न जान्छ, के छ भनेर।
अनि राति डुल्ने?
हजुर,
खतरा रहेछ त सिस्टम त है।
अब के गर्नु,
अनि दिउँसो के शनिबार नि कामै हुन्छ र?
शनिबार त त्यस्तो निस्किँदै निस्किँदैन,
हुन त अब एक दिन त।
आफ्नै घरमा काम हुन्छ।
अनि अहिले चाहिँ कति वर्ष हुनुभयो तपाईँले?
म भनौँ
के हुन्छ र भन्नलाई?
म त 22 हो।
म त फेरि अन्यथा नलिनु है, म त फेरि जन्म कुण्डली खोताल्ने मान्छे मेरो त। हो भने के थरी हो, के तामाङ स्याङ्बो?
तामाङ हो नि।
मेरो सोल्टिनी पर्दो रहेछ यार।
हो र, तपाईँ चाहिँ के हो र?
हो नि त, बोमजन हो म, बोमजन हो म।
हजुर, बमजन? ए, कताको हो नि तपाईँ चाहिँ?
म धादिङको,
ए ए
धादिङै ठिटो पऱ्यो नि त हौ, म धादिङै ठिटो।
ए
अनि बोयफ्रेन्ड छ कि छैन?
हजुर,
बोयफ्रेन्ड छ कि छैन?
बोयफ्रेन्ड बनाउनु हुन्न अहिले?
बनाउनु हुन्न? उमेर त ठिक्क भारी छ त।
बोयफ्रेन्ड नबनाउनु भने कि सिधै बिहे गरिदिने हो?
सिधै बिहे गरिदिने? सिधै बिहे गर्दाखेरि त अब केटा कस्तो छ के छ थाहै हुँदैन। बोयफ्रेन्ड बनाएपछि बल्ल बुझ्ने मौका पाउँछ नि त। अनि
ए, त्यस्तो त्यो बोयफ्रेन्ड बनाएर तनाव दिनुभन्दा बरु
मेरो पनि
रक भन्दै हिँड्नु।
के हो रे?
त्यस्तो बोयफ्रेन्ड बनाएर हिँड्नुभन्दा, तनाव लिएर हिँड्नुभन्दा सिङ्गल लाइफ is rock भन्दै हिँड्ने हो।
ए बा, बोयफ्रेन्ड हुँदैमा चाहिँ के को तनाव हुन्छ हौ?
भइहाल्छ नि।
म पनि सिङ्गलै हो, गर्लफ्रेन्ड छैन है।
हो र, तपाईँलाई एउटा केटी।
के जमाइदिउँ त हामी, के जमाइदिउँ त भने,
हजुर, के भन्नु?
के हामी दुईजनाको जोडी जमाइदिउँ भने
अझै के भन्नुभएको?
ठिकै भने हो नि अब। हुँदैन?
हुँदैन त्यस्तो, कहाँ त्यस्तो गर्दै
लभ गर्नु माया गर्नु के पाप हो र?
भए पनि आफ्नो आफ्नो हुन्छ नि त हौ।
ए भनेपछि त
बनाउनेले 10-12वटा बनाएर हिँड्छन्, नबनाउनेले
अब पाउनेले पो गर्छ त, हामीलाई पाउँदै पाउँदैन गर्न नि, खोइ नपाएरै त होला नगरेको। अहिलेसम्म एउटाले पत्या होइन, छड्के आँखाले नि हेरे होइन अहिलेसम्म।
गफ चाहिँ अति नै दिनुभयो, गफ चाहिँ अति नै दिनुभयो भने अहिलेसम्म एउटा पनि बनाएको छैन, कतिवटा होला।
गफ होइन हौ, भएको भए म तपाईँसँग यसरी बोल्थ्यौ त नि, मेरो गर्लफ्रेन्डले मारिहाल्थ्यो नि।
अब के थाहा हुन्छ हो यसरी बोल्दैमा।
हो भने खासमा म यो इन्ड्राइभ पठाउ गर्ने मान्छे होइन, किनभने केटाहरूले भन्थ्यो के इनड्राइभ गर्नुपर्छ, दामी दामी केटीहरू भेट्छ भन्थ्यो, त्यही भएर गराएको अहिलेसम्म। त्यो पनि होइन रहेछ, अब छोडिदिन्छु भोलिबाट त, वाक्क भइसक्यो।
खाइहाल्छ।
म बेला बेलामा यसो ऐना हेरेर हुन्छु कि त्यति साह्रो नराम्रो छु जस्तो पनि लाग्दैन हौ फेरि यार, किन कोही कसैले हेर्दैन खोइ किन हो?
हजुर, मान्छेलाई फेस होइन नि त, मन हुनु पर्यो।
अब खोइ त नि, अब मेरो मन कसरी देखाउँदा नि, अब राम्रोसँग कोही पनि बोल्दै बोल्दैन मसँग, मेरो बोली त्यस्तो छ कि के हो खोइ, अचम्म लाग्छ म त।
त्यो चाहिँ
मेरो बोली पनि त्यस्तो खराब छ र? खासमा मान्छे त म ह्यान्डसमै हो नि,
हो, ह्यान्डसमै हुनु।
तर हेर्दैन भयो कसैले। लौ न, कि त तपाईँ मसँग लभ गरिदिनु पऱ्यो, कि त कोही छ भने यसो हेरि मिलाइदिनु पऱ्यो।
अझै म त त्यस्तो काम गर्दिनँ है।
त्यसो भए तपाईँ नै लभ गरौँ न मसँग।
अझै म त त्यस्तो लपसप गर्दिनँ।
ए बा, केही पनि बित्दैन हौ।
हो हुनु त हो।
हेटौडातिर ससुराली बनाऊँ भनेको त्यसो भए नमिल्ने रहेछ है।
हजुर,
हेटौडातिर ससुराली बनाऊँ भनेको नमिल्दो रहेछ है त्यसो भए।
मिल्दैन।
अनि के आपत्ति छ र, लभ गर्ने बेला ट्याक्क भएर छ, समयमा गर्नुपर्छ कि हरेक कुरा।
त्यस्तो लभ गर्ने भए त गरिहाल्थ्यो।
हजुर,
त्यस्तो लभ गर्दै हिँड्ने भए त गरिहाल्यो।
हेर्दाखेरि पनि मान्छे राम्री जस्तो लाग्यो तपाईँ
र
हो भने, राम्री जति सबै आफ्नो हुँदैन भन्दै हो रहेछ। ल यो कुरो चाहिँ प्रुफ भयो आज आएर। ल भिडियोहरू हेरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला।
हस्, हजुर, हुन्छ।
यतैतिर रोकौँ। हस्, thank you है।
हस्, धन्यवाद।